अब यहाँनिर आउनु, यहाँनिर।
कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको।
अब यो पार्टीले के के गर्छ, एजेन्डाहरू के हुन्छ पार्टीको,
ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन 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 काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो।
के काम गर्छ त? अब जुन यो विषम परिस्थितिमा तपाईँहरूले पार्टी जुन दल दर्ता गर्नुभएको छ।
उत्पादन निर्माण होइन, तपाईँको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता भएको छ।
आज आधिकारिकता पाएको छ दलले होइन।
हो हो हो
अब यो क्षणलाई कसरी सम्झिनुहुन्छ? यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटिएर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा
हो
म उठाइदिन्छु लु।
चिनिनुहुन्छ। यो क्षणलाई कसरी चाहिँ बुझाउनुहुन्छ, सम्झिनुहुन्छ?
हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नि तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको थियो, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि भू राजनीतिहरू अनेकन कुराहरूमा ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ।
तपाईँ तल झऱ्यो टिपिदिउँ।
हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश।
कता खस्यो?
त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन।
छैन भाइ, कता खस्यो? तपाईँ खोज्नु त म उठाइदिन्छु।
त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनः थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा
हजुरको गोजीमा त छिरेन।
म उठाइदिन्छु ल।
चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है।
छैन, छिरेको छैन,
आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ।
छैन।
यद्यपि
ए यहाँ झरेछ भाइ, ल उठाउ त, यहाँ झरेछ।
प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ,